राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दुई तिहाईको वर्तमान सरकार सबैभन्दा स्थिर रहेको टिप्पणी गरेका छन्। कांग्रेस सभापति रिसाएको दिन सरकार ढल्ने दावी गर्दै उनले यस्तो बताएका हुन्। संविधान दिवसको अवसरमा राजसभा संसदीय दलले संसद भवनको लोत्से हलमा आयोजना गरेको संविधान मन्थन कार्यक्रममा राजसभा संसदीय दलका नेता लामिछानेले यस्तो टिप्पणी गरेका हुन्। दुई तिहाईको सरकार सबैभन्दा स्थिर छ, किनकि कांग्रेस सभापति रिसाएको दिन सरकार ढल्छ अनि भन्न चाहिँ राजनीतिक स्थायित्वका लागि दुई दल मिलेको भन्ने। उनले भने, दुई तिहाईको सरकारको प्राथमिकता के हो अझै थाहा भएन। जनताका प्राथमिकता र सरकारका प्राथमिकता नमिल्दा जनता निराश भएकोमा चिन्ता व्यक्त गर्दै सभापति लामिछानेले दलहरू ठिक नभएसम्म मुलुक रूपान्तरण हुन नसक्ने बताए। उनले थपे, त्यसैले सुधार राजनीतिक दलहरूबाटै सुरु गर्नुपर्छ। दलहरूले स्वार्थ नराखी संसदमा योग्य प्रतिनिधि पठाउन सके भने धेरै सुधार गर्न सकिन्छ। राजसभाले संसदमा योग्य व्यक्ति पठाउँदाको परिणाम देखिएकै छ। अहिलेको निर्वाचन प्रणाली निकै महँगो रहेको भन्दै उनले यो प्रणालीबाट संसदमा इमान्दार व्यक्ति आउन कठिन रहेको उल्लेख गरे। संविधान संशोधनको कुरा गरेर सत्ताको आयु लम्ब्याउन खोजिएको आशंका व्यक्त गर्दै उनले संशोधन गर्ने नै भए पुनः समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका व्यवस्थामा जानुपर्ने बताए। संशोधन नै गर्ने भए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद बाहेकलाई मन्त्री परिषद सदस्य बनाउने व्यवस्था, संसदलाई विधायकी कामको मात्र जिम्मेवारी, पुनः समानुपातिक निर्वाचन प्रणाली, गैरदलीय समावेशी विद्वत सभा लगायत व्यवस्थामा जाउँ, रासपा तयार छ, उनले भने।